नमस्कार मेरो प्रिय महोदय, जाडो मौसम छ। यो जाडो मौसममा सूर्यलाई जल चढाउँदा एउटा यस्तो तरिका अपनाउन सकिन्छ जुन तरिकाले तपाईले यो चिसो मौसममा, यो जाडो मौसममा पनि आफ्नो जन्म कुण्डलीमा भएको सूर्यलाई प्रबल बनाउन सक्नुहुन्छ। भगवान सूर्यलाई नियमित जल अर्पण गर्ने हो है। जीवनमा अरू काम गर्न सकिएन, नियमित पूजा पाठै गर्न नसक्नेले पनि नियमित भगवान सूर्यलाई मात्रै एक लोटा जल अर्पण गर्ने गर्दा पनि धेरै प्रकारको लाभ हुन्छ। त्यसमा पनि जसको जीवनमा सूर्य कमजोर छ, जसको जन्म कुण्डलीमा सूर्य खराब स्थानमा छन्, त्यस्ता व्यक्तिले त नियमित सूर्यलाई जल चढाउनुको बहुतै ठुलो लाभ हुन्छ। त्यसमा पनि जाडो मौसममा सूर्यलाई जल चढाएको लाभ फेरि बेग्लै हुन्छ। त्यसकारण मेरो प्रिय महोदय, आज म तपाईलाई यो जाडो मौसममा बहुत काम लाग्ने कुराहरू गर्न आइपुगेको छु। जाडो मौसम छ, अलि एकछिन आधी घन्टा एक घन्टा बढी सुताउन भन्ने होइन है। बिहान चाँडै उठ्ने, नुहाइधुवाइ गर्ने, त्यसपछि तामाको लोटामा, तामाको कलशमा तपाईले एक लोटा जल लिएर भगवान सूर्यलाई, सूर्यनारायणलाई, सूर्यदेवलाई अर्पण गर्ने हो र त्यो जलमा एक थोक मिसाउनु पर्छ। जुन थोक, जुन चिज मिसाएर यो जाडो सिजनमा, जाडो मौसममा भगवान सूर्यलाई जल अर्पण गर्नाले भगवान सूर्यको अनुकम्पा र आशीर्वाद हामीलाई चाँडो प्राप्त हुने विश्वास रहिआएको छ र त्यसबाट कस्ता कस्ता प्रकारका लाभहरू लिन सकिन्छ र जल चढाउँदा कस्ता गल्तीहरू नगर्ने त त्यो विषयमा पनि म आज तपाईलाई सप्रेम निवेदन गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले अवलोकन गर्नुहोला। सबैभन्दा पहिलो कुरा, यदि तपाईको विवाह भइरहेको छैन, अविवाहित हुनुहुन्छ, सूर्यलाई नियमित जल चढाउनुहुन्छ, चाहे कुमारी चाहे कुमार, चाहे अविवाहित पुरुष चाहे अविवाहित स्त्री, तपाईले के गर्नुहोस् भन्दा पहिलो कुरा त तपाईको विवाह भइरहेको छैन, विवाहको योग बनोस् भन्ने तपाईको चाहना छ हैन, आफ्नो करियर बनाउने मामलामा यता गर्दा उता गर्दा गर्दै हैन करियर बनाउँछु पहिला अनि मात्रै बिहे प्रेम भन्नुभयो हैन, बिहे अब ढिला भइहाल्यो, विवाहको योग जुरेन, विवाहको योग बनिरहेको छैन, विवाह हुन सकिरहेको छैन, अथवा वैवाहिक जीवनमै समस्या छ, विवाह गरियो तर विवाहमा समस्या छ, वैवाहिक जीवन नै भने जस्तो भइरहेको छैन भने तपाईले नियमित रूपमा एक दिन गरेर हुँदैन है, सधैँभरि गरिराख्नुपर्छ। तामाको कलशमा, तामाको लोटामा भरि जल लिने है, त्यसमाथि एक चिम्टी बेसार मिसाउने है, चोखो फेरि उही भान्सामा तरकारी पकाउने बेलामा प्रयोग हुने नुन हुन्छ, नुन बेसार राखेको भाँडोबाट एक चम्चा झिक्ने होइन, फेरि शुद्ध चोखो बेसार हुनुपर्छ है। एक चिम्टी बेसार मिसाउने र भगवान सूर्यलाई अर्पण गर्ने। के कुरा याद राख्नुहोस् भने जब सूर्यलाई जल चढाउनुहुन्छ त्यति बेलामा तामाको कलश चाहिँ प्रयोग गर्नुपर्छ। तामाको कलशबाट चढाएको जल अति उत्तम मानिन्छ। तपाईले हरेक दिन के गर्ने, बेसार मिसाएर, एक चिम्टी बेसार मिसाएर भगवान सूर्यलाई जल चढाउने र दुईवटा हातले नै तामाको कलश समात्नुपर्छ। समाउँदाखेरि यो कुरा भनिरहन नपर्ला, धेरै पटक पनि मैले निवेदन गरिसकेको कुरा हो, तपाईँ आफै पनि बुजुर्ग ज्ञानी हुनुहुन्छ। आफ्नो अनुहारभन्दा माथि हुनुपर्यो जहिले पनि है, अनुहारभन्दा माथि राखेर सूर्यलाई जलधारा दिनुहोला र जब जलको धाराबाट सूर्यको प्रकाश तपाईँको शरीरमा पर्छ तब तपाईँलाई एकदम शुभ हुन्छ है। यो एउटा उपाय भयो। अर्को काम तपाईँले के गर्न सक्नुहुन्छ यो जाडो मौसममा, तामाको कलशमा नटुक्रिएको चामल, बिहान उठ्नुभयो, नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, तामाको कलशमा, तामाको लोटामा तपाईँले अक्षता मिसाउनुभयो। अक्षता भनेको नटुक्रिएको चामल भयो। हरेक दिन यसरी जल चढाउनुहोस् त तपाईलाई तपाईको घर परिवारमा अन्न धनको कमी हुन कहिल्यै पनि पाउँदैन मेरो प्रिय महोदय। यति कार्य सही तरिकाले नियमित गरेर हेर्नुहोस् त, सच्चा मनले गर्नुहोस्। केवल सूर्यदेवलाई अर्पण गर्ने जलमा अक्षता मिसाउनुहोस्, नटुक्रिएको चामल, छेद नभएको चामल है। त्यसै गरी अर्को, तपाईले सुकेको खुर्सानी हुन्छ नि, रातो खुर्सानी, यदि तपाईको पैसा कसैलाई सापट्टि दिनुभएको थियो एक दुई महिनालाई हैन, अथवा दुई चार दिनलाई भनेर कोही कसैलाई सापट्टि पैसा दिनुभएको थियो, त्यो पैसा लगेर उसले वर्षौँ भइसक्यो पैसा फिर्ता गर्दैन, अनेक बहानाबाजी मात्रै गर्छ, त्यही पैसाको कारणले आफ्नो कारोबार बिग्रिरहेको छ, त्यही पैसाको कारण आफूलाई समस्या परिरहेको छ हैन, त्यही पैसा आइदिए म आफ्नो व्यवहार सुधार्थेँ भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँले के गर्नुहोस् भने सुकेको रातो खुर्सानी त्यो पनि 11वटा लिनुहोस् है। 11वटा सुकेको हैन, कतै नभाँचिएको नटुक्रिएको 11वटा रातो खुर्सानी लिनुहोस्।
अनि तामाको कलशमा जल भरेर खुर्सानी पनि त्यहीँ हालिदिनुहोस्। त्यसपछि तपाईले दुवै हातले कलश समातेर सूर्यलाई जल अर्पण गर्नुहोस्। यो उपाय तपाईले लगातार कम्तीमा पनि 27 दिनसम्म गरेर हेर्नुहोस्। तपाईको धन उठाउने, तपाईको फसेको धन, तपाईसँग सरसापटी लगेको धन बिस्तारै प्राप्त हुने योग बनेर जान्छ है। सापटी दिएको पैसा फिर्ता आइरहेको छैन, बैंकिङ कारोबार सारोबारका कुराहरू होइन है, यो सरसापटीमै हुन्छ नि हैन। यसो एक दिनलाई, दुई दिनलाई, चार दिनलाई, एक महिनालाई भनेर कोही कसैलाई उल्तिर पल्तिर चलाएको, आफ्नै साथीभाइ इष्टमित्रमा चलाएको त्यो पैसा फिर्ता नभएको अवस्थामा तपाईँले यो काम गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले आफ्नो जीवनमा शत्रु विरोधीले है अथवा तपाईँका शत्रु बैरीले एकदमै धेरै दुःख दिइरहेका छन्, तपाईँको शनि राहु केतु गडबड छ, त्यो कारणले गर्दा तपाईँलाई यति समस्या भइरहेको छ कि जता फर्के पनि तपाईँका शत्रुले तपाईँको बिगार मात्रै गरिरहेका छन्, तपाईँको हानि मात्रै पुर्याइरहेका छन्, तपाईँको नोक्सानी मात्रै पुर्याइरहेका छन्, आकस्मिक समस्या बाधा अडचनहरू आइरहेका छन्, तपाईँले घोर दरिद्रता भोग्नुपर्ने परिस्थिति आउन थाल्यो यही कारणले भन्ने लागिरहेको छ भने तपाईँले तामाको कलशमा एक चिम्टी कालो तिल राख्नुहोस्। बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने, पवित्र जल भर्ने, त्यसमाथि एक चिम्टी कालो तिल राख्ने र भगवान सूर्यलाई जल अर्पण गर्ने। तपाईँका हरेक समस्याहरू समाप्त भएर जान्छन्। तर एउटा कुरा ध्यान के राख्नुहोस् भने जल चढाउँदा तपाईँको अनुहार पूर्व दिशातर्फ फर्केको हुनुपर्छ है। हरेकले विचार गर्नुपर्ने कुरा सूर्यदेवलाई हेरेर चढाउने हो नि त है। अब तपाईँ यदि फेरि अर्को कुरा, तपाईँले भगवान सूर्यलाई जल चढाउँदा कलशमा रातो फुल राखेर अर्पण गर्ने गर्नुहुन्छ भने जीवनमा तपाईँलाई केही कुराको पनि अभाव हुँदैन भनेको छ शास्त्रमा। तपाईँले सधैँभरि हैन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा तामाको लोटामा जल भर्ने, त्यसमाथि त्यो जलमाथि हैन रातो फुल राख्ने र सूर्यदेवलाई अर्पण गर्ने, यो नियमित गरिरहनु भएको छ भने तपाईँको जीवनमा कुनै पनि कुराको अभाव हुँदैन भनेको छ। जलमा रातो फुल राखेर जल अर्पित गर्नाले तपाईँका शत्रु बैरीहरू पनि परास्त भएर जान्छन्, तपाईँलाई राजर्षि सुख प्राप्त हुन्छ भनेको छ। सरकारी नोकरीमा नाम निस्किरहेको छैन हैन, त्यस्तो तपाईँ नाम दाम चाहनुहुन्छ, पद प्रतिष्ठा चाहनुहुन्छ, तपाईँले यो काम लगातार गर्न सक्नुहुन्छ। चाहेको जागिर प्राप्तिका लागि हैन प्रयास र कोसिस गर्दा गर्दै पनि भने जस्तो भइरहेको छैन भने पनि तपाईँले यो विधि, यो उपाय गर्न सक्नुहुनेछ। मेरो प्रिय महोदय, यो कार्य सच्चा मनले गर्नुहोस्। त्यस्तै गरी तपाईँले आफ्नो स्वास्थ्यका लागि है, शारीरिक सुधारका लागि है, अथवा तपाईँको शरीरसँग सम्बन्धित कुनै पनि प्रकारको समस्या छ अथवा तपाईँको मनसँग सम्बन्धित समस्या छ, तपाईँमा उदासीपन बढेर आउँछ, जति बेला पनि मन उदास भइरहन्छ, शरीरमा पनि एनर्जी नभए जस्तो महसुस हुन्छ, यस्तो छ भने है, जति बेला पनि तपाईँ परेशानको मुडमा हुनुहुन्छ भने तपाईँले के गर्ने भने भगवान सूर्यलाई एक चिम्टी रातो चन्दन है, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि तपाईँले तामाको लोटामा जल भर्ने, त्यसपछि त्यसमा एक चिम्टी रातो चन्दन मिसाउने र सूर्यदेवलाई अर्पण गर्ने। कुनै पनि सूर्य मन्त्र जप्न चाहिँ नबिर्सनुहोला कसैले पनि जल चढाउँदा है। ओम सूर्यदेवाय नमः, ओम आदित्याय नमः, ओम घिडी सूर्याय नमः अथवा कुनै पनि सूर्य मन्त्र तपाईँले जप्नुहोला। नियमित रूपमा यो कार्य गर्नुभयो हैन, र सँगसँगै तपाईँले गायत्री मन्त्रको नियमित जप गर्ने गर्नुभयो भने तपाईँको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हल भएर जानेछ। पूर्ण निष्ठताका साथ गर्नुहोला। तपाईँले हैन मैले बताएका उपायमध्ये तपाईँलाई जुन कुरा सही लाग्छ, जुन कुरा आफ्नो समस्यासँग रिलेटिभ लाग्छ हैन, रिलेटेड लाग्छ, त्यो उपाय तपाईँले सच्चा मनले गर्न सक्नुहुन्छ है। हरेक दिन बिहान यो कार्य गर्न सक्नुभयो भने तपाईँलाई अवश्यमेव लाभ प्राप्त हुनेछ। जाडो मौसम छ, आफैमा पनि सूर्य कमजोर भइरहेको अवस्था हुन्छ हैन। यो समयमा तपाईँले सूर्यलाई जल चढाउनाले तपाईँको जन्मकुण्डलीमा भएको सूर्य प्रबल हुने अवस्था सृजना हुन्छ। त्यसकारणले हरेक दिन बिहान उठेर कलिलो घामलाई तपाईँले हेरेर जल चढाउने कार्य गर्नुहोला। अवश्यमेव तपाईँका जीवनका दुःखहरू, दुविधाहरू, परेशानीहरू समाप्त भएर जानेछन् र तपाईँको जीवनमा सुख समृद्धिको प्रवेश हुनेछ। निसन्देह यो कार्य गर्नुहोला। अनुरोध गरेँ, बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। बिदा चाहन्छु। जय होस्।